धम्की दिए तपाईँबाट लेखेको यो कसले धम्की दियो?
भित्र गएर हेर्नु,
भित्र भन्दा यहाँ पहिला यो फोटो
कन्टिनमा जानु न, सुन्नु, कन्टिनमा जानु, हाम्रो वेबसाइट। भित्र जानु न सर, भित्र जानु।
राज्यको टिचिङको पनि नक्सा छैन। के त्यहाँ नगरपालिका होइन, त्यहाँ किन गएन भत्काउन? निमुखालाई मात्रै हो।
बानेश्वर एउटा कुरो के भन्नुहोस् भने बानेश्वरमा सबैभन्दा बढी बानेश्वरमा सब एक मिनट, बानेश्वरमा सबैभन्दा बढी टार्गेट यो 4 फिट बाटो भत्क्यो भने पछाडिपट्टिको घरलाई बाटो खुल्ने भएको भएर पछाडिपट्टि घरको लागि चाहिँ एकदमै यहाँ माथि पछाडिपट्टिकोले फुलेको छ।
वीर हस्पिटलको पनि छैन, बढी बढी ठाउँमा छ कि छैन नक्सा? एकदम जोत गरिरहेछ त्यसले।
महानगरपालिका 90 दिनभित्र चाहिँ आफ्नो चाहिँ नक्सा पास हुने अवस्था छ भने बनेको संरचना भए नक्सा पासको प्रक्रियामा आउनुहोस् भनेर भने होइन र 90 दिनको सूचना सकिएको पनि आज एक महिना कति दिन भइसक्यो, आज 22 गते, 22 29, एक महिना 7 दिन भइसक्यो। हुने भइदियो अब अहिले पनि मान्छेहरू के छ भने आउँदैन कि पाइन्छ कि भन्ने विभिन्न भ्रम सिर्जना गर्ने कुरो छ कि महानगरपालिकाले सार्वजनिक रूपमा त्यत्रो सूचना जारी गरेको त्यसलाई मान्नु पर्दैन। अनि नहुने भएपछि चाहिँ अहिले हिजो र आज भन्ने हो। हिजो हामीले आएर चाहिँ उहाँहरूलाई भनेको हटाउनुहोस् भनेर।
तपाईँहरू सुन्नुहोस् यहाँ, तपाईँहरू जुन मिडियाले अस्ति नै देखाउनु भयो बानेश्वरमा भित्र फुटपाथ पसल सर्यो भनेर जुन देखाउनु भएको छ, एउटा सटरमा 4जनालाई दिएको छ, 4जनालाई एउटा सटरको 4जना मध्येबाट हजार हजार रुपियाँ पर डे उठाउँदा 4000 रुपियाँ उठाएको छ उसले, 4000 1200 1300 उनीहरूले नै जानुन्।
हो 4000 उठाउँछ, 2000 पनि उठाउँछ,
एउटा कुरो त्यो। दोस्रो कुरो 7 बजेदेखि 5 बजीसम्म सामान राख्न पाइने, त्योभन्दा पछाडि 4जनाले मिलेर हजार हजार तिरेको दिनको कति भयो? 4000 भयो। महिनाको गर्नुहोस् कति भयो? 4 तिया 12, 1 लाख रुपियाँ 20,000 रुपियाँ तिर्दा पनि ती फुटपाथीहरूले त्यो सामान त्यहाँ राखेर ताला मार्न नपाउने कस्तो किसिमको उतापट्टि छुट। उसको यो लै लैमा आएर महानगरपालिकाका चाहिँ यी यहाँ आउने चाहिँ महानगरपालिकाका नाइकेहरूले चाहिँ यो खाएर चाहिँ यो सबै कुरो गर्न लाग्यो होइन भने हामीले भत्काउन टाइम पाउनु पर्दैन। एउटा कोठामा कोठा सर भन्दाखेरि तपाईँहरू 3 महिना टाइम दिने राज्यको नीति छ, हाम्रो कानुनमा छ। एउटा पसल चाहिँ बेलुका आएर 7 बजे सूचना गरेर भोलिपल्ट बिहान 10 बजे डोजर लिएर आउँछु भनेर के आतङ्क फैलाएको? यो आतङ्क फैलाउन मिल्छ?
आगामी कदम के हुन्छ? अब महानगरले भत्काउने भनेर आएको छ, भत्किन्छ भने
ठिक छ, भत्काउँछ भने त अब एउटा कुरो के भन्दा राज्य संयन्त्र सबै लागेपछि त जनताले त केही गर्न सकिँदैन। हेर्नुहोस् कि सुकुम्बासीमा जसरी घुँडा लिएर हिँड्नु पर्यो, हामी व्यापारी वर्ग हौँ कि त्यहाँ बसेका जस्ता मान्छे होइनौँ, हामी व्यापारी वर्ग, हामी आफ्नो व्यापार गर्ने हो, लगानी गरेर बसेको मान्छे। राज्यलाई हामीले कर तिरेको, यदि
अस्तिसम्म कर ल्याएछ वडाले, घरभाडा कर सब लिएछ,
राज्यले यो सबै अवैधानिक हो भन्छ भनेदेखि राज्यले महानगरपालिकाले किन हाम्रो पसल दर्ता गरेर वर्षको चाहिँ तपाईँको चाहिँ 6000 रुपियाँ घरभाडा कर, त्यस पछाडि गएर चाहिँ यो व्यवसाय कर किन खाइरहेको छ त? महानगरपालिकाले अवैध हो भन्छ भनेदेखि उसले उ गर्न पाइन्छ?
अस्ति मात्रै खायो
अस्ति भर्खर तिरेको छौँ
तपाईँहरूले
भर्खर।
हामीले, आजै पनि
आफ्नो कुरा लिएर महानगरसम्म पुग्नु भएको छ कि छैन?
के यो के त, यो के हो?
गएर आजै पनि 10 बजे राजुनाथ पाण्डेभाटा पुगेर आएको, तपाईँहरू हुँदैन गएर सामान सार्नुहोस्, हामी अहिले भत्काउन आउँछौँ भनेर उहाँले त्यसरी भनेर पठाउनु भयो।
यो त महानगरको हो नि त।
भन्नाले सुनवाई केही पनि भएन।
सुनवाई हुने त हेर्नुहोस्, यहाँ आउनेलाई भन्यो भने माथिको आदेश, माथि गयो भने ढोका बन्द, हामी जाने कहाँ हो भन्ने कुरो कहीँ छैन। उयो जसलाई पर्यो त्यसले मात्रै हो, हामीलाई भिरबाट खसेको कुरोलाई राम राम मात्रै भन्यो। यहाँ सबै उभिएकाले अरू केही पनि गर्नेवाला छैनन् कसैले पनि। सबैलाई बालेन हाई हाई, ठिक छ, बालेनले गरेको काम राम्रा छन्, तर समय दिनु पर्यो, व्यवहारिकमा पनि हुनु पर्यो के। कसैको जग्गा फिल्डमा 4 आना होला, कागजमा 2 आना पनि हुन्छ, यो भनेको व्यवहारिक कुरो हो। हेर्नुहोस्, जति कराए पनि तपाईँहरूको पत्रकारको पनि केही हुनेवाला छैन। यो सानो झुन्ड लियो हिँड्यो, केही मतलबै छैन।
बालेनजीले त तिनवटा बाहेक अरू कामै गरेको छैन। कि गरा लखेट्ने, फुटपाथ लखेट्ने अनि यो भत्काउने, अरू चौथो काम के गरेको छ ल देखाउनुहोस् त।
नेपालमा स्वावलम्बी बनाउने, स्वरोजगार बनाउने, स्वरोजगार जति सबै अब विस्थापित
चौथो काम केही गरेछ छैन, चौथो कामै गरेको छैन। 7 महिना भइसक्यो कि भत्काउने, गरा लखेट्ने अनि यो बनेको चिजलाई भत्काउने, अरू चौथो कामै उहाँसँग केही गर्नुभएको छैन। तिनवटा बाहेक हो, व्यापारी नै हो, यही हो हाम्रो, यही
माग चाहिँ के हो, के गर्नु पर्थ्यो भन्ने हो?
होइन। हामीलाई सबैभन्दा पहिलो कुरो टाइम दिनु पर्यो भत्काउ भनेर।
तिनवटा बाहेक अरू कामै गरेको छैन उहाँले।
यदि 82 फिटदेखि त पछाडि त महानगरपालिकाको पनि कुनै ऐनले रोक्दैन, हामीलाई बनाउन पाउँछ 82 फिट पछाडि, कमसेकम 82 फिट पछाडि सारेर बनाऊ भन्नु पर्यो।
निजी जग्गा हो।
यो कसैलाई चाहियो, सरकारलाई चाहियो भने यो हटाउनलाई मुआब्जा दिएर हटाउनु भनेर हामीसँग त्यो पनि मिसिल छ, त्यो पनि यसमा हामीले एट्याच गरेका छौँ होइन।
अब समग्र वास्तवमा हजुरहरूको यसको लाल पूर्जै छ भने पनि वास्तवमा के चाहिँ हो भने काठमाडौँ महानगरपालिकाले यस्तो जुन अस्थायी संरचना अथवा भनौँ यस्तालाई नक्सा पास गर्दैन भन्ने कुरा हो, होइन?
ठिक छ होइन, नक्सा पास गर्दैन भनेदेखि अब काठमाडौँभरिमा ठिक छ सम्पत्ति हुनेले 4 तल्लाको बिल्डिङ बनाउला, नहुनेले अस्थायी संरचना बनाएर बस्न पाउँदैन भने के नियममा बस्न पाइन्छ त्यो त बनाएर बस्न पाउनु पर्यो नि।
हजुर
ठिक छ, इँटा ढलानै गर्न सकेन, 4 इन्चीको 4 लाइनको पाइप हालेर ढलान गर्न सकेन भनेदेखि सामान्य तपाईँको वाल सिस्टममा पनि त घर त बन्ला। मेरो जग्गामा मैले घरमा बस्नै नपाउने, तैँले घर बनाउन सकिनस् त उठेर जा भन्ने हो भने ठिक छ कि सरकारले बनाइदियो, हामी सरकारको घरमा बस्छौँ, हाम्रो जग्गा सरकारलाई दिन्छौँ, सरकारले बनाइदियोस्, हामी बस्छौँ। तर यदि त्यो होइन भने यो जग्गा महानगरपालिकाले अघि यहाँ माइकिङ गर्दाखेरि प्रति जग्गा भन्नु नै यो जनमानसलाई चाहिँ उ गरेको होइन, ए यिनीहरू त अर्काको जग्गामा सरकारी जग्गामा सरकारी जग्गा भनेर महानगरपालिकाले प्रुभ गरेर पहिला सबैभन्दा पहिलो कुरो यदि हाम्रो जग्गा हो भने ठिक छ, 82 र 80 फिटको विवाद जुन छ त्यसलाई के गरी सेटल गर्नुपर्ने, हामीलाई टाइम देऊ, 82 फिटमा काट्नुपर्ने भए हामी काट्छौँ, बनाउनु पर्ने भए बनाउँछौँ।
त्यो 82 र 82 र
82 फिटमा त नक्सा पास हुन्छ नि, अस्थायी टहरा पनि त 82 फिटमा तपाईँको एक तल्ला घर बनाउँछु, टिनको हालेर बनाउँछु भन्न त पाइन्छ नि। त्यो गर्नलाई हामीलाई प्रोसेस दिनलाई हामीले यो त दिएको छौँ नि, यो हुँदैन भने ए भएन तपाईँहरूको यसरी चाहिँ हामी गर्न सक्दैनौँ, पास हुँदैन, तपाईँहरू यसरी बनाउनुहोस् भनेर हामीलाई पनि त उनीहरूले सुझाव दिनु पऱ्यो नि।
नगरपालिका अगाडि पनि त पास भएको छ नि टहरा।
हजुर हजुर।
अनावश्यक एकैचोटि आएर हिजो बेलुका 7 बजे आएर भनेर आज 10 बजे चाहिँ तिमीहरूको पछि एउटा सामान्य कोठा हटाउनलाई 3 महिनाको म्याद दिने,
यो निर्माण सम्पन्नताको छ नि, यो कति वर्ष अगाडिको हो कि के हो?
यो निर्माण सम्पन्नता होइन। अस्ति हामीले जुन महानगरपालिकाले 90 दिनको लागि तपाईँहरूको यदि छैन भनेदेखि महानगरपालिकामा अब के भन्छ यो उ गर्नुहोस् भनेर आएको थियो, जुन सूचना आएको थियो तपाईँहरूले नि हेर्नुभएको, पुस माघको 24 गते त्यो सकेको, त्योभन्दा हामीले अगाडि गएर हाम्रो निर्माण सम्पन्न गरिपाउँ जे जस्तो अवस्थामा छ भनेर हामीले दिएको छौँ। यसको कारबाही नि राजस्व बुझाएको छौँ।
राजस्व बुझाउनु हो तपाईँ
यो महानगरपालिकाको कागज महानगरपालिकाबाट आएको मान्छेहरूले यो हामीलाई थाहा छैन भन्छ भने कहाँबाट आएको यो कुन चाहिँ महानगरपालिकाले राजस्व काट्यो र कुन चाहिँ महानगरपालिकाको मान्छे यहाँ आएर चाहिँ यो कुरा गरेको?
उनीहरू बिचमै एउटा।
सर, मैले अलिकति सोधिहालेँ, जस्तो राजस्वको कुरा आयो नि, त्यो तपाईँले यो टहराको राजस्व तिर्नु भएको छ कि जग्गाको?
यस्तो टहराको राजस्व हामीले तिर्छु भनेर अस्ति गएर यो हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि राजस्व लिने त महानगरपालिकाको, यदि राजस्व नलिने यो हुँदैन तपाईँहरू भत्काउनुहोस्, यदि फिटमा बनाउनुहोस् भन्ने त उताबाट केही त आउनु पर्यो नि। यो त तपाईँको आजको संरचना होइन, यो त तपाईँको बाटो यो बाटो बन्नुभन्दा अगाडिदेखिको संरचना हो नि।
30 वर्ष 40 वर्षभन्दा अगाडि।
नै यस्तो संरचना त महानगरले त भत्काइरहेको छ नि त, किनभने नक्सा छैन भन्नुहुन्छ उहाँले।
त्यसलाई
अहिले आएर भन्नु नि त यो फेरि नक्सा दिनुहोस् भन्छ नि।
नक्सा त टिचिङको पनि छैन, निस्टिङको वीर हस्पिटलको पनि नक्सा छैन, त्यहाँ गएर भत्काओस् त, वीर हस्पिटलको पनि नक्सा छैन।
होइन, नक्सा दिनुहोस् ठिक छ, हामीले नक्साको प्रोसेसमा त गएछौँ नि, हामी नक्साको प्रोसेसमा त गयौँ नि। यसको लागि अब के गर्ने?